ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
राजाको सम्पत्ति भन्नुको
सबैले चाहे हुने कुरा हो हैन।
व्यक्तिगत उमा गइरहेको छ के।
राजनैतिक अन्यलता कायम रहेको समयमा आज 7 राजनैतिक दलले समस्याको निकास निकाल्ने बताएका छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, आज 7 दलले राजनैतिक निकास निकाल्नेमा कतिको आशावादी हुनुहुन्छ?
राष्ट्रको लागि चिन्तित रहेर दलहरूले सोच्यो भने निकास अवश्य निस्किन्छ। तर यहाँ के देखिएको छ भने हामी सर्वसाधारणहरूले देख्दा राजनीतिक दलका नेताहरू, राजनीतिक दलहरू बढी नै राष्ट्रप्रति अनुत्तरदायी देखिराखेको छ। राष्ट्रमा जनताहरूको माग सबै कुराहरूलाई समेट्ने हो भने निकास त ननिस्किने कुरै छैन, कुनै पनि समस्याको समाधान त भइ नै रहन्छ।
यही ताल हो भने निक्लिँदैन, मरिकै निक्लिँदैन। यिनीहरूको त पहिलादेखिकै थाहा भइहालेको छ है, मलाई त लाग्दैन।
यो 7 राजनीतिक दलहरूले निश्चय नै आफूले सबै देशप्रति प्रतिबद्ध भएर देशको समस्यालाई लिएर उनीहरू एक भएर लाग्छन् भने यो समस्या निश्चय नै निस्कन्छ।
गर्छन्। अब 7 दलले सबै मिसिएर गऱ्यो भनेदेखि गर्दा गर्दै जम्मैको मोटो पर्दाखेरि अलि बेर हुने भएर समाधान हुन्छ, मलाई विश्वासै छ।
राजनीतिक दलहरू आफ्नो प्रतिबद्धता जाहेर गरिरहेका छन्। अब उनीहरूले गरेको प्रतिबद्धता, जाहेर गरेको प्रतिबद्धतालाई हामीले विश्वास गर्नै पर्छ। दलहरूमा गलत संस्कार छ, त्यो एउटा पक्ष हो होइन, तर पनि अब दलहरूलाई माइनस गरेर कोही पनि अगाडि बढ्न सक्ने स्थिति पनि अहिले छैन। त्यसकारण मलाई त आशा छ सम्भवतः आज नभए पनि भोलिसम्म राजनीतिक दलहरूले एउटा निकासमा चाहिँ पुग्न बाध्य हुन्छन्।
हुन्छ होला जस्तो लाग्दैन। खै अहिलेसम्म कहिले कुन ऊ आए पनि कहिले राम्रो भएको छैन, देशमा शान्ति छैन।